हामी नेपालीको गाई जात्रे चाड, यही चाडको अवसरमा आमा बाबु काका काकी दाई भाउजू दिदी भिनाजु भाइ बुहारी बहिनी ज्वाइँ सासू ससुरा साली साला सबैमा म निरराज सुवेदीको गाई जात्रे नमस्कार। जसरी दसैँमा टीका थापेर आशीर्वाद लिइन्छ, जसरी तिहारमा देउसी भैलो खेलिन्छ, जसरी जनै पूर्णिमा जनै फेरिन्छ, त्यसै गरी यो गाई जात्राको दिन हामी जस्ता सोझा साझा जनतालाई मुख फोर्ने मौका मिल्छ, व्यङ्ग्य गर्ने छुट दिइन्छ। त्यही छुटको सदुपयोग गर्दै मनभरि गुम्सेका व्यथा पोख्दैछु, जनता माराको कथा भन्दैछु। राजनीतिको कुरा बुझी नसक्नु भएको छ, नपत्याउने खोलाले बगाउँछ भने जस्तै भएको छ। 7 सालदेखि जोगाइराखेको रुख सूर्यको प्रचण्ड तापले नराम्रोसँग ओइलिएर गयो। न त रेखाको डान्सले काम गर्यो, न त करिश्माको डान्सले, सत्ता पल्टायो दुई तिहाईले। हे दैव, के सुन्नु परेको यस्तो, विश्वासै नलाग्ने दन्त्य कथा जस्तो। पेन्टी देखाएर गीत गाउनेको साप्रा रमाएर हेर्ने, कालो पेटीकोटले जिउ छोपेर बलात्कारीलाई कारवाही गर भन्दा नाङ्गो भयो भनेर समात्ने। बाँचिरहे यी आँखाले के के देख्छ, अपराधीलाई असल आचरणको सर्टिफिकेट दिन्छ, सोझा साझालाई बलात्कारी बनाएर थुन्छ। न्याय त माग्नै नहुने भो दैव, छातीमै ताकेर गोली ठोक्छ। छोरीको वियोगमा छटपटिरहेका आमा बाबुको मुखमा 10 लाखको बिटो कोच्छ। मार्सी चामलको भातले कतिसम्म मात चढेको, लौ हेर त त्यहाँ लाजै नमानी अर्काकी नाबालिग छोरीको मूल्य तोकेको। हे दैव, अर्काकी छोरीको मूल्य तोक्नेको मुखमा किरा परोस्। हे दैव, अर्काकी छोरी चेलीको मूल्य तोक्नेको मुखमा किरा परोस्, त्यसका पार्टीमा 3 चिरा परोस्, त्यसका घरमा 3 पुस्तासम्म छोरा नजन्मियोस्, छोरीको कन्यादान गर्ने साइतै नजुरोस्, त्यसका छोरी जति भागेर पहिलो जाओस्, भगाएर लाने त्यसका ज्वाइँ जति तेस्रो लिङ्गी परोस्। लौ जा त, मेरो सराप लागे लागोस्, नलागे त्यसलाई टिपरको आँखा लागोस्। सराप्नुसम्म सराप दिए, तर यिनलाई मात्रै सरापेर पुग्दैन, बलात्कारीलाई पनि नसरापी हुँदैन। यो बाहुनको छोरो त्यो बलात्कारीलाई नसरापी छोड्दैन। हे 33 कोटी देवी देवता, मेरो बिन्ती छ एउटा। हे 33 कोटी देवी देवता, मेरो बिन्ती छ एउटा। बलात्कारीको त्यही मेन पोइन्टमा अरिङ्गालले टोकोस्, सुनिएर भकुण्डो जत्रो भइजाओस्, कुनै पनि लुगाले ढाक्नै नमिलोस्, त्यो पापी नाङ्गै हिँड्नु परोस्, किरा परेर त्यसका भकुण्डो फ्यात्त भुइँमा झरोस्। बलात्कारमा परेर मरेका छोरी चेलीको आत्मा बलात्कारीका आमा दिदी बहिनी भाउजू बुहारीमा चढोस्, त्यो बलात्कारीलाई कोपरी कोपरी मारोस्। लौजा त, मेरो सराप लागे लागोस्, नलागे टिपरको आँखा त्यसलाई लागोस्। पाप धुरीबाट करायो, 33.5 किलोले देश हल्लायो, एयरपोर्टमा गयो पहिरो, प्लेनको चर्पीबाट सुनको ओहिरो, कुरो रहेछ गहिरो। फुली लाउनेदेखि सामान बोक्ने कुलीसम्म, तारेदेखि साँडेसम्म, पालेदेखि सालेसम्म, कालेदेखि गोरेसम्म, मोटर चलाउनेदेखि सेकुवा पोल्नेसम्म, अदालतमा तस्करीको लर्को, कट्टु खुस्केर नाङ्गो भइसकेपछि के गर्नु अनुहार छोप्ने बर्को। सप्तकोशी झैँ उर्लिएको सुनकाण्ड, रानी पोखरीको पानी सुके झैँ एक्कासी किन सुक्दैछ? सुनको पोखरीबाट उछिटिएका केही सुनका माछाहरू फेरि प्लेनको चर्पी ढुक्दैछ। हे भगवान, कहीँ नभएको जात्रा यही देशमा हुन्छ। ओली बा भाषणमा गरिबलाई ठुला ठुला सपना देखाउने, यता गरिबको पहिचान पत्र धनीले पाउने, दैलोमा बसेर विकास कुर्दा कुर्दै गरिबको जोबन जाने, जाडो गर्मी हिलो पानी केही नभनी कुटो कोदालो चलायो, मरिमरि तरकारी फलायो। त्यो तरकारी बेचेको पैसाले किसानको घरमा 2 छाक टार्न गाह्रो छ, त्यही तरकारी बेचेर बिचौलियाले मोटर गाडी घर घरेरी जोड्या छ। ए साउजी, तरकारी महँगो भयो, अलिकति घटाउनुस् भन्यो, तपाईहरूले किनेर खान सक्नुहुन्न, हेरेर चित्त बुझाउनुस् भन्छ। बिना बिल तस्करी गरे झैँ व्यापार गर्छ, अनुगमनमा गयो कि विरोध गर्छ कि कोठाभित्र थुन्छ, थुइक्क दलाल हो। तेवर चौबर मूल्य वृद्धि गरेर उपभोक्ताको रगत चुस्ने, तेरो बुद्धि कहिले फिर्छ? होस गर, होस गर, होस गर। दुई तिहाईको सरकारले कडा कानुन ल्याउँदैछ, तिमीहरू जस्तालाई पासोमा कस्दैछ। दुई नम्बरीको जरो उखल्दैछ, नाङ्गे झार पारेर चारपाटे मुडेर डाँडा कटाउँछन् भनेर पनि भन्न सक्दिनँ, किनकि दुई तिहाईभित्र तिम्रै नाता गोता तिम्रै संरक्षक छन्। हामी त जनता न हौँ, सके किनी खाने, नसके पेटमा पटुका कसी भोकै सुत्ने, हाम्रो भाग्यमा यही पर्या छ। कति घिच्नु छ घिच, तिम्रा भाग्यमा घिच्नै लेख्या छ। घिच्न पनि कति जानेका, घिच्न पनि कति जानेका। मरिसकेका मान्छेको नाममा पनि वृद्ध भत्ता निकासा गरेर घिचेका छन्। यो खबर सुनेर मर्नीका घर परिवार अचम्ममा परेका छन्। हे भगवान, धर्म कर्मको पनि यिनलाई कुनै डर भएन, पितृको नाममा ठगेर खानेलाई किन पिर्दैन? मरिसकेकाको आत्मा भूत बनेर किन तिनका घरमा छिर्दैन? कट्टुमा मुताउने गरी किन तर्साउँदैन? हुँदै नभएको विद्यालयको नाममा पनि घिचेकै छन्, हुँदै नभएको विद्यार्थीको नाम देखाएर पनि घिचेकै छन्, हिलोमाथि अर्कत्रा छर्केर पनि घिचेकै छन्, बाटोमा खाल्डो खनेर पनि घिचेकै छन्, मिचेर पनि घिचेकै छन्, थिचेर पनि घिचेकै छन्, जनतालाई निचरेर पनि घिचेकै छन्। घिच्नकै लागि जन्मिएका घिचुवा हो, घिच्ने बेलामा होस गरेर घिच, भुँडी पड्केर मर्लाउ। हाम्रा देशका डाक्टरको भर छैन, भुँडी दुखेकालाई टाउको दुख्ने औषधि दिन्छ, टाउको दुख्नेलाई भुँडी दुख्ने औषधि दिन्छ, हात भाँचिए खुट्टामा प्लास्टर गर्छ, खुट्टा भाँचिए हातमा प्लास्टर गर्छ। बोल्न हुँदैन, विरोध गर्न हुँदैन, पेट चिरेर गजप्याड पेटभित्र राख्देलान्। अझ बढी बोले 15 दिनसम्म आइसियुमा राखेर पैसा असुल्नु जति असुलेर तेरो बिरामी मर्यो भन्देलान्। अझ विरोध गरे अस्पतालको मूल ढोकामा ताल्चा ठोकेर आन्दोलनमा बस्देलान्। हे भगवान, ओलीबाले गर्नु गरेका छन्, सपनाको बाक्लो तर देखाएर करै करको पासोले कसेका छन्। बस्दा कर, उठ्दा कर, हिँड्दा कर, दौडदा कर, चर्पी जाँदा पनि कर। ए बुढी अब सुत्न जाउँ भन्दा तिर्नुभयो कर, बुढीले भन्ली भन्ने डर। छोरी आउली, ए बा पैसा देऊ भन्ली, किन छोरी भनेर सोद्धा आज डेटिङको कर तिर्ने पालो मेरो हो, हिजोको कर बोयफ्रेन्डले तिरेको हो भन्लान्। कसो गर्ने लौ न ए भगवान, उनका पो मोज गर्ने उमेर गयो, हाम्रो त उमेर छ नि। यो कस्तो नियम बनाएको, यो कस्तो नियम बनाएको, दोस्रो बिहे गर्नै नपाइनी, लोग्नेको सिरीखुरी झिटी जाम्टा सबै सकेर पहिला जानीलाई कसले कानुन लाउने? छोराछोरी विद्यालयमा बिस्कुट र सुक्खा चिउरा दालमोट चपाउने, लोग्ने जागिरमा पसिना बगाउने, स्वास्नी चाहिँ नाठोसँग चिकन चिल्ली चपाउने। आजकलका फेसनले झन् सजिलो बनाएको छ, त्यो विन्ड प्रुफ बनाउँदो ज्याकेट आएको छ। शरीरमा ज्याकेट लगायो, आँखामा कालो चस्मा, टाउकोदेखि नाक मुख छोप्ने गरी फेटा गुथ्यो, अनि मोटरसाइकलमा सरर देख्ने कसले, देखिहाले चिन्ने कसले। नियम कानुनको पनि कुरा गरी साध्य नहुने भो। अब कसैलाई हेर्न पाइँदैन रे, हेर्नेलाई कानुन लाग्छ रे। सडकमा हिँड्दा च्यात्या लुगा लाएर तिनका छोरी तिग्रो देखाउँदै हिँड्ने, कानुन चाहिँ हामी हेर्नेलाई लाग्ने। हाम्रा कलाकारको पनि के कुरा गर्नु, गाई जात्रा कलाकारको दसैँ भन्छन्, भएको नभएको उखान टुक्का जोडेर कार्यक्रम गर्छन्। जहाँ गए पनि त्यही नेताका क्यारिकेचर गर्छन्। ताली खोइ ताली बजाउनु पर्यो भन्दै जबरजस्ती ताली बजाउन लाउँछन्। मन परोस् मन नपरोस् ताली बजाउनै पर्ने। ए बाबा के को जबरजस्ती हो यस्तो? पहिले पहिले मदन कृष्ण हरिवंशले गर्थे कार्यक्रम गाई जात्रा, नहुन्थ्यो दुई अर्थ लाग्ने छाडा कुरा, सबै परिवार मिलेर हेर्थे कार्यक्रम पुरा। दर्शकलाई ताली बजाउनुहोस् भन्नै पर्दैन थियो, तालीको कारण कलाकार डायलग बोल्न कुर्नु पर्थ्यो। अहिले त ताली हामी कलाकारको इनर्जी हो, ताली बजाउनु पर्यो भन्दै जबरजस्ती ताली बजाउन लाउँछन्। अहिले त कलाकारै पछि युट्युब, गायकै पछि युट्युब, कहिले सबैभन्दा हिट गीत भन्दै लेखेर हालिदिन्छन्, कहिले उत्कृष्ट गीत भनी लेखेर हालिदिन्छन्, कोही कोही त युट्युबमा यो वर्षकै पहिलो नम्बरमा रहन सफल भनेर लेखिदिन्छन्। यस्ता कुरा गर्न कति पनि लाज नहुने, युट्युबको रिजल्ट निस्केकै हुँदैन, तिनले आफ्नो कार्यक्रम पहिलो नम्बरमा परेको थाहा पाउने। यस्ता कुरा गर्न अलिकति पनि लाज नहुने।